नमस्कार, कार्यक्रम पोषणका लागि संवादमा तपाईंलाई स्वागत छ। म सजना तिमल्सिना। कार्यक्रम संवाद देशभरिका सामुदायिक रेडियोहरूको छाता संगठन सामुदायिक रेडियो प्रसारक संघ अखुराबद्वारा संचालित सामुदायिक सूचना नेटवर्क सीआईएन मार्फत सुन्न सकिन्छ। यो कार्यक्रम CINkhabar.com र हाम्रो फेसबुक पेज सीआईएन खबरमा इन्टरनेट मार्फत चाहेको बेला विश्वभरि सुन्न सकिन्छ भने मोबाइल एप सीआईएन डाउनलोड गरेर पनि सुन्न सकिन्छ। वर्ल्ड भिजन इन्टरनेशनल नेपालसँगको सहकार्यमा सीआईएनले उत्पादन गरेको साप्ताहिक कार्यक्रममा हामी पोषणको अवस्थामा सुधार र समाजमा रहेका हानिकारक परम्परागत अभ्यास अन्त्यका लागि विभिन्न धर्मका धार्मिक अगुवाहरूको भूमिकाको बारेमा पनि चर्चा गर्छौं। कार्यक्रम पोषणका लागि संवादको आज 132औं भाग हो। आजको कार्यक्रममा हामी पोषण सुधारको लागि सरकारले गरिरहेका कामबारे कुराकानी प्रस्तुत गर्छौं। शरीरको माग र आवश्यकता अनुसार सन्तुलित खाना खानु नै कुपोषण हटाउने अचुक उपाय हो। कतिपय अवस्थामा आर्थिक अभावका कारण पोषणयुक्त खानाको कमी हुन्छ भने कतिपय अवस्थामा भएकै खानेकुरा पनि मिलाएर खान नजान्दा समेत कुपोषण भइरहेको छ। आफ्नो बच्चाहरूलाई कुपोषण हुनबाट जोगाउन सन्तुलित खानेकुरा खुवाउन अभिभावकको भूमिका महत्वपूर्ण छ। थप सुनौ पवित्रा पराजुलीको यो रिपोर्टमा।
नवलपुरको बुलिङटार गाउँपालिकाका हरिकला गाहा आफ्नो 2.5 वर्षको छोराको खानालाई लिएर सचेत हुनुहुन्छ। दैनिक जाउलो र लिटो मात्रै होइन, दाल भात तरकारीसँगै साग, फलफूल, दूध, गेडागुडी लगायतका खानेकुरा मिलाएर खुवाउनुहुन्छ। जसकारण छोराको शारीरिक सँगै मानसिक स्वास्थ्य समेत उमेर अनुसार नै विकसित भएको उहाँको भनाइ छ।
फलफुल, दुध, अन्डा बेला बेलामा समय मिलाएर खुवाउँछु। मेरो बच्चाको तौल पनि मैले जोखिरहन्छु कति भयो भनेर।
स्वास्थ्य सर्वेक्षण 2022 का अनुसार सबैभन्दा धेरै कर्णाली प्रदेशमा करिब 36%, सुदूरपश्चिममा 29% र मधेस प्रदेशमा करिब 30% बालबालिकामा कुपोषणको समस्या छ। मधेस अन्नको भण्डार, तर मधेसमा समेत बालबालिकामा हुने कुपोषणको दर उच्च छ। दैनिक खानामा बच्चालाई दाल र भात मात्र खुवाइँदा यस्तो समस्या देखिएको डाक्टरहरूको भनाइ छ। मधेसकै एक आमा भने हिजो आज आफ्नो बच्चाको पोषणलाई लिएर सचेत हुनुभएको छ।
पैकेटके खाना नहीं खियाबै छियै और बच्चाके टिफिनमे कहियो काल परोठे बना देली, रोटिए बना देली। टिफिनमा कहली ने परोठा, भुजिया, भाते, खीरे, हलुए।
खाना पर्याप्त खुवाएर मात्र बच्चालाई पोषण प्राप्त नहुने डाक्टरहरू बताउँछन्। खानाको सही तालमेल समेत मिल्नुपर्छ। बच्चालाई कार्बोहाइड्रेट, प्रोटिन, भिटामिन, खनिज र बोसोयुक्त खाना खुवाउनुपर्छ। यस्ता खानेकुरा एकैपटक धेरै मात्रामा होइन, पालै पालो खुवाउनु पर्ने डाक्टरको भनाइ छ। पछिल्लो समय पोषणको क्षेत्रमा सुधार ल्याउन स्थानीय सरकार पनि सक्रिय देखिएका छन्। स्वास्थ्य कर्मीहरू कहिले घर घरमै पुगेर यसका विषयमा अभिभावक बालबालिकालाई सचेत गराउने अभियानमा लागेको प्रादेशिक अस्पताल टिकापुरका नर्सिङ निरीक्षक नीलम रावल बताउनुहुन्छ।
कुपोषित बच्चाहरू आयो भने चाहिँ अब हाम्रो कुनै पनि बच्चाहरू विशेष गरेर हाम्रो अब त्यही वृद्धि अनुगमन थ्रु नै आउँछ हैन। अब ओपिडीमा आएको बच्चाहरू हुन्छ अनि थुप्रै अरू ठाउँबाट पनि रिफर भएर आइरहेकोहरू हुन्छ।
बच्चामा कुपोषण भए वा नभएको थाहा पाउने उसको तौल र लम्बाई अर्थात उचाइबाट हो। चिकित्सकका अनुसार सामान्यतया नवजात शिशुको तौल 2.5 केजीदेखि 4.5 केजीसम्म हुन्छ। लम्बाई भने आमा बुबाको उचाइ अनुसार हुन्छ। पहिलो 3 महिनामा बच्चाको तौल 2.5 केजीबाट 5 किलो हाराहारी पुगेको हुनुपर्छ। कुपोषण भएको बच्चालाई खानाको स्वाद नहुने, खान मन नगर्ने, थोरै खानाले अघाउने, रोइरहने र राम्ररी नसुत्ने हुने भएकाले अभिभावकले लक्षणहरू ख्याल राख्नुपर्ने पोषणविद आयुष अधिकारी बताउनुहुन्छ।
कतिपय बच्चाहरूले चाहिँ खान मन नगर्ने, रुने होइन, अनि उनीहरूको चाहिँ बिस्तारै चाहिँ वेट लस भए जस्तै हुने होइन, अथवा चाहिँ एक्सेसिभ अब भनौँ न सिम्टम्सहरू, फिजिकल साइन्स एन्ड सिम्टम्सहरू देखिन्छ। कसै कुनै बच्चाहरूको चाहिँ पेटहरू फुल्दै जाने, अब त्यस्तो केसमा चाहिँ अब फुकेनास, अब कसैको चाहिँ न्युट्रिसन नपुगेर चाहिँ एकदमै मालनरिस्ड हुने, सुकेनासहरू, विभिन्न कुराहरू हुन्छ। फर्स्टमा चाहिँ हामी प्यारेन्ट्सहरूले चाहिँ आफ्नो अब त्यो बच्चा कस्तो छ भनेर फिजिकल साइन्स एन्ड सिम्टम्सबाट चाहिँ हेर्नु पऱ्यो। सुरुमा खानेकुराहरू कस्तो खान्छ, खान्छ कि खाँदैन भन्ने कुराहरूलाई पनि फोकस गर्नुपर्छ।
प्राय साना बच्चाको हकमा के खाने के नखाने भनेर अभिभावकले नै तय गर्छन्।
भएको खानेकुरालाई पालै पालो मिलाएर खान दिने र प्रशोधित प्लास्टिकमा भएका प्याकेटका तयारी खाना खान निरुत्साहित गर्न अभिभावकले नै ख्याल गर्नुपर्छ, जसले बच्चालाई कुपोषणबाट जोगाउने डाक्टरको भनाइ छ।
रिपोर्टपछि अब कुराकानी। पोषण सुधारको लागि सरकारले गरिरहेको कामबारे साथी लील प्रकाश चन्दले संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय अन्तर्गतको स्थानीय तह समन्वय शाखाका अधिकृत दिपेश कटेलसँग कुराकानी गर्नुभएको छ।
विशेष त हामी पोषण स्वास्थ्यसँग अलि बढी केन्द्रित रहेर छलफल गर्दैछौँ। अहिले केही नयाँ हामीले यो अभ्यास गरेका छौँ भन्ने खालको केही छ कि यो नियमित काम भइरहेको छ?
अब नयाँ नै भनेर त नभनौँ, तर नियमित रूपमा भएकै कार्यक्रमहरू हुन्, त्यसलाई हामीले अलिकति फरक तरिकाले इम्प्लिमेन्ट गर्ने गरिरहेका छौँ। यो पोषणको अवस्था हो, पोषणको विषयमा पनि यसले यसको मेजर रोल भनेको स्थानीय तहका विविध कार्यक्रमहरूको समन्वय गर्ने यसको मेजर रोल हो।
पोषणको अवस्था अथवा पोषणको विषयमा चाहिँ
त्यसभित्र पनि यो यसको शाखाको जिम्मेवारीभित्रको एउटा सानो पाटोको रूपमा पोषणसँग सम्बन्धित कार्यक्रमलाई पनि कोअर्डिनेसन गर्ने काम हामी गर्छौँ।
पोषणको कार्यक्रममा विगत 2 वर्ष, 3 वर्ष अथवा 1 वर्ष अथवा 10 वर्ष अगाडिको हामीले गरिराखेको काम अथवा समन्वय अहिले पनि त्यो उस्तै एउटै ढर्राबाट चलिराखेको छ अथवा संघीयता कार्यान्वयन गर्दै जाँदाखेरि यो पोषण सुधारका लागि गर्नुपर्ने समन्वय पनि फेरिँदै गइरहेको छ?
पक्कै पनि फेरिएको छ। पहिलेकै तरिकाले हाम्रा कार्यक्रमहरू त पक्कै जाँदैनन्, किनभने हाम्रो कानुनी व्यवस्था, संस्थागत व्यवस्थाहरू परिवर्तन भइसके। त्यो परिवर्तित अवस्थामा हामीले हाम्रा कार्यक्रमहरूलाई र कार्यक्रम गर्ने तौर तरिकाहरूलाई पनि हामीले पक्कै पनि परिमार्जन गर्नैपर्छ। हामी त्यही तरिकाले अहिलेको बदलिँदो कानुनी र संस्थागत व्यवस्था बमोजिम हामीले कार्यक्रमहरूलाई पनि पुनर्संरचना, रिस्ट्रक्चरिङ गरेका छौँ र पहिलेको अवस्थाभन्दा अहिले हाम्रो कार्यक्रमका अवस्थाहरू, त्यसले दिएका रिजल्टहरू पनि फरक पक्कै परेका छन्।
मन्त्रालयले 753वटै स्थानीय तहसँग यो विषयमा समन्वय गरिराखेको छ। दिने भनेको केही अप्ठ्यारो पर्यो भने सहजीकरण गर्ने खालको हो कि सानोतिनो बजेट पनि पठाउने र त्यो अनुसारको कार्यक्रम भए नभएको हेर्ने पनि हो?
अब यसको चाहिँ अलिकति क्याटेगोराइज गर्नुपर्छ हामीले। अघि हजुरले भन्ने जस्तै कहाँ गाँठो पर्छ त्यो गाँठो फुकाइदिने विषय त कानुनी विषयहरू भयो, त्यो हामी गरिराखेकै छौँ। त्यसको अलावा हामीले अलिकति रिसोर्स पनि पठाएका छौँ, स्रोत, अनि बजेटरी सपोर्ट पनि अलिकति भयो।
स्रोत
त्यसको अलावा हामीले प्राविधिक सहयोग पनि गर्छौँ।
त्यो भनेको कस्तो?
त्यो भनेको कस्तो भने त्यो बजेटलाई कार्यान्वयन गर्नको लागि कस्तो प्रोग्रामहरू डिजाइन गर्ने, कसरी गर्ने, अनि त्यसलाई कार्यान्वयन गरिसकेपछि कसरी रिपोर्टिङ गर्ने, अनि त्यसको रिजल्ट के आयो र त्यसले के प्रभाव पारेको छ त कसरी हेर्ने, र भोलिको योजना बनाउँदाखेरि त्यो अहिले हामीले पाएको डाटालाई कसरी चाहिँ त्यहाँ त्यसलाई के अरे सँगै लिएर जाने, त्यसको आधारमा कसरी योजना बनाउने भन्ने विषय पनि हामीले सपोर्ट गर्छौँ। भनेपछि करिब तिनवटा लयमा हामी काम गरेर हुन्छौँ।
स्रोतको कुरा गर्नुभयो, पैसो पानी चाहिँ एउटा पालिकालाई यतिसम्म अथवा अधिकतम यतिदेखि न्यूनतम यतिसम्म भन्ने हो कि एकै प्रकारको छ?
होइन, फेरि यहाँ एकदमै मेजर कुरामा इन्टरभेन गर्नुभयो हजुरले। हामीले 753 स्थानीय तहमा कहाँ कसरी र कति पठाउनुपर्छ भन्ने विषयमा स्पष्ट आधारहरू बनाएर काम गरेका छौँ। के छ भने पहिले यो कुपोषणको अवस्था के देखिएको छ भन्ने हेरेर प्रदेशहरूलाई छानेका छौँ। त्यो भनेपछि प्रदेशका कार्यक्रमहरू कहाँ अलि बढी इन्टरभेन गर्नु पर्यो त्यहाँ गइ नै हाल्यो। त्यस पछाडि कतिपय हाम्रो अहिले संहितापछि पनि स्थानीय तहका कतिपय डाटाहरू स्थानीय तहको रूपमा प्रकाशन भइसकेका छैनन्। भनिसकेपछि हामीले केही प्रोक्सी इन्डिकेटरहरू बनाएर त्यसको आधारमा कम्पोजिट इन्डिकेटर, कम्पोजिट भेल्यु हिसाब गरेर त्यसको आधारमा कहाँ चाहिँ अझ बढी रिसोर्स दिनुपर्छ हो त्यसलाई प्रायोरिटाइज गरेर त्यसको आधारमा बजेट पठाएका छौँ। के छ भने कहीँ अझ धेरै इन्टरभेन गर्नुपर्ने अवस्था छ, त्यहाँ अझ बढी बजेटको भोल्युम गएको छ,
जहाँ कुपोषणको लागि थुप्रै काम गर्न बाँकी छ त्यहाँ धेरै बजेट जाने भयो,
थुप्रै काम गर्न बाँकी छ, जाने भयो पक्कै पनि। जहाँ अवस्था अलिक राम्रो देखिएको छ त्यहाँ अलिक कम बजेट गएको छ। र यो कार्यक्रम देशैभरि पुगोस् र यसको स्पिल ओभर सबैतिर पनि जाओस्, एउटा महाअभियानको रूपमा हामी सरिक हौँ भनेर कतिपय स्थानीय तहमा चाहिँ जहाँ चाहिँ कुपोषणको अवस्था साँच्चीकै राम्रै देखिएको छ त्यहाँ चाहिँ अलिक थोरै बजेट गएको छ। करिब 3 क्याटेगोरीमा बजेट जान्छ।
जान चाहिँ 753वटैमा गइरहेको छ।
हाम्रो कार्यक्रमको आउटरिच 753मै पुगेको छ। र एउटा राम्रो कुरा के छ भनेदेखि हामीले गएको बजेट चाहिँ एउटा सिम्बोलिक जस्तो मात्रै पनि हो, तर धेरै स्थानीय तहहरूले त्यो पोषणको अवस्था सुधार गर्नुपर्छ भन्ने मनन गरेर आफ्नो वित्तीय समानीकरण र आन्तरिक आम्दानीबाट पनि त्यसमा बजेट छुट्याएर कार्यक्रमहरू गर्नुभएको छ। र बिस्तारै बिस्तारै यसले केही लक्ष्य बमोजिमका हाम्रो रिजल्ट चाहिँ हासिल गर्दैछ, गरिरहेको छ भन्ने कुरा चाहिँ अलिकति सकारात्मक लगेको राम्रो विषय छ।
पैसाको कुरा अझै पनि खुलेन। यतिदेखि कम्तीमा यतिदेखि अथवा अधिकतम यतिसम्म चाहिँ
3 क्याटेगोरीकै एउटा सानो रेन्ज छ, म त हजुरलाई बताउँछु। करिब 3 लाख 3.5 लाखको लयमा एउटा रेन्जमा जान्छ, अर्को 10 देखि 15 को लयमा अर्को रेन्जमा जान्छ, 20सम्म भन्नु 10 देखि 20सम्मको रेन्जमा अहिलेको अवस्थामा, अर्को 40सम्म 30 देखि 40 लाखसम्मको लयमा 3 क्याटेगोरीमा हामीले अहिले बजेट चाहिँ पठाइरहेका छौँ।
यो सरकारले आफैले चाहेर बनाएर दिइराखेको स्रोत हो अथवा कुनै दात्री निकायसँगको समन्वयमा हामीले यस्तो खालको पोषण सुधारको कार्यक्रम अथवा समन्वयको काम गरिरहेका छौँ?
एकदमै महत्त्वपूर्ण कुरा गर्नुभयो। यसमा चाहिँ नि हाम्रो सरकारले गरेको ठुलो मेजर क्रन्च अरू स्टेक होल्डर्सहरू जस्तो कृषि, स्वास्थ्य, पशु, खानेपानीमा पनि त कार्यक्रमहरू छन्, त्यो क्षेत्रबाट जाने कार्यक्रमहरूको मेजर भोल्युम सरकारकै छ। त्यसमाथि यो बहुक्षेत्रीय पोषण कार्यक्रम जुन सङ्घीय मामिला मन्त्रालयले स्थानीय तहमा पठाइरहेको छ त्यसको चाहिँ नि एउटा मेजर कन्ट्रिब्युटर भनेको हामीलाई सहयोग गर्ने संस्था युरोपियन युनियनले सहयोग गरेको छ। त्यसको अलावा प्राविधिक सहयोग युनिसेफको पनि रहेको छ। अनि मेजर दुईटा अन्तर्राष्ट्रिय दाता निकायहरू भए, प्राविधिक सहयोग र बजेट गर्ने, र हाम्रो सरकारले गरेको अनि विषयगत मन्त्रालयबाट भएका कार्यक्रमहरू मार्फत गएको कुरा त यसमा भइ नै हाल्यो।
यसमा स्थानीय तहहरूले पनि आफ्नो तरिकाले आफ्नो गच्छ अनुसारको बजेट छुट्याएर काम गरिराखेका छन् भन्नुभयो। यदि स्थानीय तहले चाहेको अवस्थामा अहिले संघीय मन्त्रालयबाट गइराखेको कार्यक्रम अथवा सहयोग सँगै थपथाप गरेर हो अथवा स्थानीय तहले चाह्यो भने छुट्टै प्रकारले आफ्नै तरिकाले पोषण सुधारको कार्यक्रम सञ्चालन गरिराखेका छन्।
यस्तो छ, यसमा चाहिँ नि स्थानीय तहले चाह्यो भन्ने कुरा त बजेट विनियोजन गर्नको लागि उहाँहरू स्वायत्त हुनुहुन्छ, उहाँहरूले आफ्नो स्रोतबाट बजेट विनियोजन गर्नुहुन्छ। तर सरकारले कस्ता कस्ता कार्यक्रम कसरी गर्ने भन्ने एउटा गाइडलाइन बनाएको छ, त्यसलाई बहुक्षेत्रीय पोषण योजना तेस्रो भनेर भन्छौँ हामी, त्यो नेपाल सरकारले स्वीकृत गरेको छ। हो, त्यो बहुक्षेत्रीय पोषण योजना तेस्रोको लाइनमा भएर हामीले कार्यक्रमहरू डिजाइन गर्नुपर्छ र बहुक्षेत्रीय पोषण कार्यक्रम त्यो कार्यक्रमहरू डिजाइन गर्नको लागि हामीले पठाएको पैसा, उहाँहरूले आफै छुट्याएको पैसा र अघि पनि मैले भने को-फाइनेन्सिङ अरू क्षेत्रहरू, राज्य बाहिरका अन्य क्षेत्रहरू जुन स्थानीय तहमा एक्टिभ हुनुहुन्छ उहाँहरूले पनि पैसा छुट्याउनुहुन्छ भने पनि त्यो एउटा थैलोमा आएर बस्छ र उहाँहरूले आफ्नो हिसाबले कार्यक्रम गर्न सक्नुहुन्छ। तर फ्रेम चाहिँ बहुक्षेत्र पोषण योजना तेस्रोले भनेको योजना बमोजिमका कार्यक्रमको अन्दरै काम गर्नुपर्छ।
यो तेस्रो भनेपछि दोस्रो र पहिलो यस अगाडि नै प्रयोगमा भइसक्यो। त्यो पहिलो दोस्रो तेस्रो बीचको अन्तर के हो अथवा पहिलो र दोस्रो त्यो खालको खुड्किला पार गरिसकेपछि तेस्रोमा प्रवेश गरेको हो कि अथवा पहिलो र दोस्रोमा सुधार गर्दै तेस्रो आएको हो कि, यो खास के हो?
ठ्याक्कै स्टेजै पार गरेर त्यहाँ पुगेको भनिहाल्न त मिल्दैन योजना निर्माणको कुरामा, तर हामीले पहिलो दोस्रो कार्यान्वयन गर्दै गर्दा जुन जुन क्षेत्रमा कमी भयो त्यसलाई सुधार गर्दा अर्को अप्रोचमा जानुपर्छ भन्ने कुरा मनन गरेर गरेको। अब तेस्रोमा के के चाहिँ पहिलो दोस्रोभन्दा फरक आयो त भन्ने कुरा हजुरलाई बताउँछु। एउटा यसमा आएको भनेको प्रणालीगत अप्रोच भनेर आएको छ। कस्तो भने यो पोषणको अवस्था सुधार गर्नको लागि पहिले साबिकमा स्वास्थ्य क्षेत्रलाई मात्रै गरिन्थ्यो भनेदेखि अब अहिले स्वास्थ्यले मात्रै चाहिँ नहुने रहेछ भनेर अरू क्षेत्रहरूलाई पनि सँगै लिएर जाने, कृषि, पशु विकास, महिला, बालबालिका, स्वास्थ्य, शिक्षा अनि खानेपानी र शासन, हाम्रो सङ्घीयतापछि शासन पद्धति पनि परिवर्तन भयो नि त। यी सबै क्षेत्रहरूलाई एउटै डालोमा लिएर जाउँ, इन्टिग्रेटेड रूपमा लिएर जाउँ, एकीकृत रूपमा लिएर जाउँ र प्रणालीगत अप्रोचमा लिएर जाउँ भन्ने हिसाबले हामीले पहिलो दोस्रोभन्दा सिग्निफिकेन्ट सिफ्ट गरेका छौँ। किनभने शिक्षा क्षेत्रको आफ्नै एउटा प्रणाली छ, स्वास्थ्यको पनि प्रणाली छ, कृषिको पनि त प्रणाली छ। रोपण, बिउ छर्नेदेखि लिएर उत्पादन गर्नेदेखि लिएर उत्पादनदेखि हाम्रो थालमा पुग्दाखेरिसम्म, खाने बेलासम्म पनि त त्यसको एउटा छुट्टै प्रणाली छ। ती सबै प्रणालीले स्वास्थ्यका लागि काम गर्ने हुन्, पोषणका लागि काम गर्ने हुन् भनेपछि किन यी सबैलाई एउटैमा लिएर नजाने त भन्ने कुरा आइसकेपछि पहिलो र दोस्रोभन्दा हामीले सिफ्ट गरेको भनेको यी सबै क्षेत्रहरूलाई एउटै प्रणालीमा लिएर जाने र एकीकृत रूपमा हामीले काम गर्ने भन्ने एउटा सिफ्ट भयो भने अर्को यो प्रणालीमा अलिक जेन्डरको रोललाई अलिकति स्पेसिफाई गरेको छ लैङ्गिक रूपमा।
लैङ्गिक रूपमा
र अहिलेको वातावरण, क्लाइमेट चेन्ज र ग्लोबल वार्मिङका विषयहरूलाई पनि हामीले यो जेन्डरमा ल्याएर अनि जो भल्नरेबल ग्रुपहरू छन्, जोखिमपूर्ण अवस्थामा रहेका ग्रुपहरूलाई चाहिँ अझ बढी प्रायोरिटी दिनुपर्छ, प्राथमिकरण गर्नुपर्छ, उनीहरूको पोषणमा पनि हामीले अझ बढी लगानी गर्नुपर्छ भन्ने जस्ता कुराहरूलाई
भनेको जलवायु परिवर्तनको असरको जोखिममा रहेका र लैङ्गिक रूपमा पछाडि पारिएका अथवा उनीहरूलाई अझ सकारात्मक विभेद गरेर अगाडि बढाउनु पर्ने खालको त्यो वर्ग समुदायका व्यक्तिहरूलाई
परेका भनौँ लाई पनि हामीले यो यसमा यो योजनामा समावेश गरेर अगाडि लिएर जाने भन्ने हिसाबले यो योजना चाहिँ पहिलेका दुईटाभन्दा अलिक फरक छ।
जस्तो अब बहुक्षेत्रीय भनिसकेपछि यो विभिन्न कुनै एउटा मन्त्रालय अथवा कुनै एउटा विषय मात्रै नभएर अन्तर सम्बन्धित भएको कारणले यसको नामाकरण गरियो र कार्यान्वयन गर्दै जाँदाखेरि असाध्यै राम्रो 100मा 100% राम्रै भइरहेका छ अहिलेको योजना कार्यान्वयन, अथवा अझै सुधार्नुपर्ने केही पाटो र पक्षहरू समन्वयको काम तपाईँ केही देख्नुहुन्छ अधुरो?
ठ्याक्कै हजुरले भित्रै मनमा लाग्ने विषय गर्नुभयो। ठ्याक्कै सबै राम्रो त भएको छैन, हामी कोसिसमा छौँ। यो स्वभावैले सबै क्षेत्रहरू यसमा आबद्ध भएका क्षेत्रहरूलाई एउटै लिएर जाने विषय भएकोले समन्वयको काम एकदमै प्रभावकारी रूपमा गर्नुपर्ने देखिएको छ। अर्को महत्त्वपूर्ण विषय भनेको हरेक सेक्टरका योजना र कार्यक्रमहरूलाई आन्तरिकीकरण गरेर त्यसमा पोषण र स्वास्थ्यका कुराहरूलाई हामीले त्यसमा सँगसँगै लिएर जानुपर्ने अवस्था छ। त्यो भएपछि मुख्य कुरो भनेको हामीले स्थानीय तहमा कार्यान्वयन गर्ने कृषि, स्वास्थ्य, पशु, खानेपानी लगायतका जुन सेक्टरहरू छन् त्यसमा कार्यान्वयन गर्ने कार्यक्रमहरूमा पोषणका कुराहरूलाई आन्तरिकीकरण गर्नु पर्यो। पहिले आफूले मनमा ठानेपछि मात्रै त्यो हामीले चाहिँ नि त्यसलाई कार्यान्वयन गर्न सक्छौँ। र त्यो आन्तरिकीकरण भइसकेपछि समस्या कहाँ कहाँ पर्छन् त, अनि कहाँ कहाँ चाहिँ के गर्नुपर्ने बाँकी रहेछ र कुन कुन क्षेत्रमा कति रिजल्ट हासिल भयो भन्ने कुरा थाहा लागेपछि हामीले अझ थप के गर्नुपर्ने भन्ने योजना बनाउन सक्छौँ। र हजुरले भने जस्तै यी सबै सेक्टरको प्रभावकारी समन्वय र उहाँहरूले गर्ने क्षेत्रमा गरिने सम्पादन हुने कार्यक्रमहरूको आन्तरिकीकरण र तिनी सबैको एकीकृत एउटा कार्यान्वयनको माध्यम बनाउने विषय चाहिँ मुख्य चुनौतीपूर्ण रहेको छ र हामीले इन्टरभेन्सन गर्नुपर्ने र कार्यान्वयनको तहमा लैजानुपर्ने विषय पनि यही नै हो।
अहिले हुन त अब यो कार्यान्वयनकै चरणमा भएको कारणले अहिले तत्कालै हामीले यसको सकारात्मक प्रभाव खोज्नु हतार पनि हुन सक्छ अथवा कति ठाउँमा देखिएको पनि होला। केही बताउन लायक छ ताकि यो कार्यक्रम कार्यान्वयन भइसक्दाखेरि साँच्चीकै पोषण सुधारको लागि एउटा प्रभावकारी कदमको रूपमा यसलाई अगाडि सार्न सकिन्छ? केही अहिले त्यस्तो देखिन्छ, जस्तो स्थानीय सरकारले पनि काम गरिराखेका छन्, समन्वय भइ नै राखेका छ। यो बहु क्षेत्रीय पोषण सुधार कार्यक्रम लागू भएपछि यो चाहिँ राम्रो हुन सक्यो भन्ने प्रारम्भिक चरणमै
एकदमै हजुरले एकदमै महत्त्वपूर्ण कुरा गर्नुभयो। हामीले रिसोर्स चाहिँ नि खर्च गरिसकेपछि त्यसको रिजल्ट पक्कै आउनुपर्छ। स्थानीय तहमा मुख्यतः चार तरिकाले अहिले कामहरू भइरहेको छ। एउटा पहिलो के छ भने स्थानीय तहले पनि आफूले आन्तरिकीकरण गरेर पोषण र स्वास्थ्य सुधार गर्नको लागि नीति योजना बनाउनुपर्छ, हामीले पनि कार्यक्रम छुट्याउनुपर्छ, कार्यक्रम कार्यान्वयन गर्नुपर्छ भनेर उहाँले आफ्नो बजेट कार्यक्रममा, नीति कार्यक्रममा यो विषयलाई आन्तरिकरण गर्नुभएको छ। त्यो प्राय धेरैजसो स्थानीय तहले भइसकेको छ। त्यस पछाडि अर्को के भनेको सामाजिक व्यवहार परिवर्तन गर्ने विषय, त्यो कार्यक्रमको मार्फत उहाँहरूले जुन नीतिमा जुन कुरा राख्नुभएको छ त्यसको मार्फत सामाजिक व्यवहार परिवर्तन गर्नको लागि चाहिँ नि उहाँहरूले कार्यक्रमहरू डिजाइन गर्नुभएको छ। त्यसको इम्प्लिमेन्ट
के हो यो सामाजिक व्यवहार परिवर्तन भन्ने चाहिँ?
हो। सामाजिक व्यवहार परिवर्तन भनेको विषय के हो भने हामीले पोषणको अवस्था सुधार गर्नको लागि खानपानदेखि लिएर अघि जुन प्रणालीहरू हामीसँग छन् भन्यौँ नि, ती सबै प्रणालीहरूमा मार्फत पोषणको अवस्था कसरी सुधार गर्न सकिन्छ भन्ने हाम्रो सोचाइ र व्यवहारलाई परिवर्तन गर्नु। खाने बेलामा हात धुनेदेखि लिएर शिक्षामा पोषणको महत्त्वलाई विद्यालयमा अथवा टोल टोलमा गरिने छलफलहरूमा अनि युवा सञ्जालहरू मार्फत चाहिँ पोषणको महत्त्व के छ त भनेर त्यो सरकारवालाहरूलाई बुझाउने पढाउने विषय शिक्षामा आयो। अर्को स्वास्थ्यमा रोग लाग्न नदिनलाई के गर्ने र लागेपछि के गर्ने भन्ने यस्ता बेसिक कुराहरू पनि स्वास्थ्य मार्फत पढाउने। अब महिला बालबालिकाको जोखिम कसरी हुन्छ, उनीहरूलाई बेसिक स्वास्थ्यमा के के कुराहरू चाहिन्छन् भन्ने जस्ता विषयहरू पनि स्वास्थ्यको सेक्टरबाट पढाउने। भनिसकेपछि उहाँहरूले आफूले आफ्नो बुझाइको चेतनाको लेभल पनि बढ्ने भयो यसमा र आफ्नो व्यवहारमा पनि परिवर्तन गर्न सहयोग हुने भयो। यी यस्ता कामहरू गर्नको लागि चाहिँ नि हामीले सामाजिक व्यवहार परिवर्तनको एउटा कार्यक्रमै लिएर जानुपर्छ भनेर स्थानीय तहमा भन्ने गरेका छौँ। उहाँहरूले पनि गर्नुभएको छ।
यो भनेको पहिलोदेखि दोस्रो समय थियो अथवा तेस्रोमा आउँदाखेरि सामाजिक व्यवहार परिवर्तनको विषय पनि प्राथमिकतामा राख्नुपर्छ भन्ने निष्कर्ष निकालिएको हो?
अब यस्तो यो पहिलो दोस्रोमा पनि यो सामाजिक व्यवहार परिवर्तनको विषय थिएन भन्ने कुरा त होइन, तर त्यसलाई अलिकति रिफाइन गर्दै यसरी गर्दाखेरि चाहिँ अझ इफेक्टिभ हुन्छ भन्ने लयमा यसमा अलिकति पुनः रिस्ट्रक्चरिङ गरिएको हो थर्ड फेजमा।
कसरी निष्कर्ष निकालियो त कि वर्षौंदेखि सरकारले अथवा दात्री निकायबाट आएको लगानी खाना खानुभन्दा अगाडि हात धुौँ, दिशा धोइसकेपछि साबुन पानीले धुनुपर्छ होइन, अनि पोसिलो खानेकुरा खानुपर्छ भन्ने कुरो त हामीले भनिराखेका छ। अब फेरि त्यसलाई अझ त्यो जुन बानी व्यवहार छ पोषणको लागि अझ राम्रो बनाउनको लागि, त्यो अहिलेसम्म पनि हामीले त्यही सामाजिक व्यवहारमै फेरि फर्केर अब अलिकति फरक ढङ्गबाट जानुपर्छ भन्ने निष्कर्ष किन निकालियो होला भन्ने केही छलफलहरू हुन्छ कि हुँदैन तपाईँहरू?
पक्कै हुन्छ, पक्कै हुन्छ। किनभने पहिले पहिलेको ट्रेडिसनल एउटा बुझाइ के रह्यो भने स्वास्थ्य क्षेत्र मात्रै हो है यो पोषण सुधारको लागि मुख्य जिम्मेवार क्षेत्र भन्ने हिसाबले पहिले पहिले कार्यक्रमहरू डिजाइन भए,
सरसफाइ भएको कारणले पनि बढी स्वास्थ्यमै
बढी स्वास्थ्यमै इङ्गेज हुनुपर्छ भन्ने हिसाबले आयो। तर के रहेछ भने रिसर्चहरूले के देखाए, हाम्रो व्यवहार समाजमा भएको जुन रियालिटी छ, वास्तविकता छ, त्यसले के देखायो भने स्वास्थ्यले मात्रै चाहिँ यो विषय इन्टरनाइज गरेर अगाडि नहुने रहेछ है।
भन्ने कुरा देखियो। किनभने त्यसमा खाद्य प्रणाली पनि जोडिएको हुन्छ, अर्को शिक्षा प्रणाली पनि जोडिएको हुन्छ, अर्को महिलाका आफ्नै किसिमका चाहिँ बायोलोजिकल र अरू व्यवहारगत हाम्रो समाजले जुन कुरा गरेका विषयहरू पनि छन्, अर्को पिउने पानी पनि जोडिन्छ होइन, त्यो लगायत विभिन्न क्षेत्रहरू जोडिने भयो र शासनका कुराहरू पनि जोडिने भयो यसमा। भनिसकेपछि स्वास्थ्य सँगसँगै अरू क्षेत्रहरूको पनि आफ्नो क्षेत्रमा पोषणको अवस्था सुधार गर्नको लागि मुख्य भूमिका हुने रहेछ है भन्ने कुरा आइसकेपछि ती सबै क्षेत्रमा हाम्रो समाजमा पहिलेदेखि जकडिएर रहेका राम्रा नराम्रा सबै किसिमका व्यवहारहरूले त्यो हामीले चाहेको रिजल्ट त दिन नसक्लान् जस्तो भयो। त्यो भइसकेपछि त्यो व्यवहारमा पनि समयानुकूल परिवर्तन गरौँ न त, जसले हाम्रो लक्ष्यलाई हासिल गर्न सहयोग गर्छ, पोषणको अवस्था सुधार गर्नको लागि सहयोगी हुन्छन् ती व्यवहारहरू पनि भन्ने कुरा भइसकेपछि सामाजिक व्यवहार परिवर्तनलाई पनि यसमा सबै सेक्टरमा इन्टिग्रेट गरेर लिएर गएको।
त्यसो भए अब कसरी परिवर्तन गर्ने त? त्यसको लागि कसको महत्त्वपूर्ण भूमिका हो, कसको धेरै थोरै? किनकि यो स्थानीय सरकार, प्रदेश सरकार पनि तपाईँ समन्वय गर्दै जानुभएको छ। अब शिक्षा, स्वास्थ्य सबै विषय अथवा सबै निकायलाई समेट्नु पनि पर्यो, सरकारी, गैर सरकारी, राष्ट्रिय, अन्तर्राष्ट्रिय सबै निकाय पनि छ। यो साँच्चीकै हामीले बनाएको जस्तो राम्रो नारा अथवा राम्रो जुन विषय उठायौँ, तर त्यसको कार्यान्वयन अथवा यसको उपलब्धि त्यसै गरी राम्रो हासिल गर्नको लागि त पक्कै पनि चुनौती हुन सक्छ। अहिले गरिराखेको अभ्यास अरूको भन्दा फरक छ अथवा अघिल्ला वर्षको भन्दा फरक छ, त्यसकारणले नतिजा राम्रो आउँछ, आइराखेको छ भन्ने खालको कुरा तपाईँको के छ?
बहुत महत्त्वपूर्ण प्रश्न गर्नुभयो। यो अहिले हाम्रो शासकीय व्यवस्था परिवर्तन भएपछि सरकार पहिलेको एकीकृत व्यवस्था तीन तहमा गइसकेको छ, सङ्घ, प्रदेश, स्थानीय तह। यी सबैले हामीले राज्यका क्षेत्र भन्यौँ भने राज्य बाहिरको ठुलो क्षेत्र पनि हामी सँगसँगै छ। हामी सबै विकासशील देश भएको कारणले गर्दाखेरि रिसोर्सको हामीसँग अभाव पक्कै हुने नै भयो। राज्य बाहिरका क्षेत्रहरूलाई पनि हामीले रिसोर्सदेखि लिएर इम्प्लिमेन्टेसनसम्मका सबै चरणमा सँगसँगै हामी गयौँ भनेदेखि ती हाम्रा सानातिना समस्याहरू समाधान हुन्छन्। र यो सबैलाई राज्यको क्षेत्र र राज्य बाहिरको क्षेत्रलाई सँगै लिएर जाने विषय भनेको एउटा सूचनाको क्षेत्र हो। प्रेस एन्ड पब्लिकेसनको एउटा यसमा मुख्य भूमिका म देख्छु, जसले सामाजिक व्यवहार परिवर्तनको लागि राज्य र राज्य बाहिरका क्षेत्रलाई पनि सँगै ल्याउँछ, प्लानिङमा पनि सँगै ल्याउन सक्छ र इम्प्लिमेन्टेसनमा पनि सँगै ल्याउन सक्छ, रिस्क सेयरिङमा पनि सँगै ल्याउन सक्छ र त्यसको दिगोपना सस्टेनेबिलिटीको लागि पनि सँगै लिएर आउन सक्छ। र उहाँहरूले प्रवाह गर्ने सूचना, संवाद, यसका विभिन्न माध्यमहरू छन्, त्यो माध्यमहरूमा पनि उहाँहरूले प्रोडक्टिभ रूपमा चाहिँ नि तल कम्युनिटीसम्म गइदिनु भयो, पुर्याइदिनु भयो म्यासेज भनेदेखि सामाजिक व्यवहार परिवर्तनको लागि हामीले तोकेको, हामीले चाहना गरेको उद्देश्यहरू हासिल गर्न सक्छौँ।
सञ्चार माध्यम
सञ्चार माध्यम यसको मुख्य ठुलो भूमिका हुन्छ। अब यसमा हजुरले यही प्रश्नमा म जोडिहाल्छु के भने ट्रेडिसनल रूपमा जुन तरिकाले सञ्चार प्रवाह भइरहेको छ, सूचना परम्परागत रूपमा सूचनाहरू प्रवाह भइरहेको छ, त्यो तरिकाले चाहिँ भइहाल्छ जस्तो मलाई लाग्दैन।
परम्परागत रूपमा
किनभने समुदायको वर्गीय क्लस्टर छ, वर्गीय भनेको उमेरको क्लस्टर छ, अरू रिसोर्सको हिसाबमा समुदायमा टार्गेट क्लस्टरहरू छन्। सबैले प्राप्त गर्ने सूचना एक सबैलाई छुन्छ भन्ने छैन। एउटा उमेर समूहको लागि एक खालको सूचना चाहिन्छ, अर्को उमेर समूहलाई अर्को खालको सूचना चाहिन्छ र एउटा वर्गलाई त्यो किसिमको आवश्यकता परेको हुन्छ, अर्को वर्गलाई अर्कै किसिमको आवश्यकता परेको हुन्छ। अब सञ्चार माध्यमहरूको एउटा यसमा भूमिका पोजिटिभली के भइदिनु पर्यो भने कुन क्षेत्रको लागि हामीले टार्गेट गरिरहेका छौँ र त्यो क्षेत्रमा कसरी सूचना प्रवाह गर्दाखेरि त्यो कुरा आन्तरिकरण हुन्छ र इफेक्टिभली कार्यान्वयन हुन सक्छ भन्ने विषयलाई मध्यनजर गरेर सूचनाहरू प्रवाह भइदियो भने यो सामाजिक व्यवहार परिवर्तनको माध्यमबाट पनि पोषणको अवस्था सुधार गर्नको लागि हामीले आशातीत उपलब्धि हासिल गर्न सक्छौँ जस्तो मलाई लाग्छ।
अहिले लोक कल्याणकारी विज्ञापन अन्तर्गत स्वास्थ्यसँग सम्बन्धित विभिन्न जिङ्गलहरू PSA बनाएर बनाउने अनि त्यो देशैभरिका सबै सञ्चार माध्यम, सबै रेडियोलाई त्यो पठाइराखेको अभ्यास देख्छौँ। भलै अब भौगोलिक हिसाबले कर्णालीको छुट्टै होला, त्यहाँको भाषा छुट्टै होला, त्यहाँको माग छुट्टै होला, अवस्था छुट्टै होला, पूर्व कोशीको एउटा खालको हुनसक्छ, उत्तर र दक्षिणमा अर्को खालको हुनसक्छ। यो विषयमा माथिल्लो स्तरबाटै नयाँ खालको केही परिकल्पना अथवा योजना त्यो कार्यान्वयन गर्नुपर्छ भनेर यसमा सञ्चार माध्यमसँगको समन्वय पनि त्यसै अनुसार भइरहेको छ।
अब सञ्चार माध्यमहरूसँग समन्वय गर्ने निकाय चाहिँ ठ्याक्कै सङ्घीय मामिला मन्त्रालय चाहिँ होइन, तर हामीसँग जोडिनु हुँदा हामी यसै गरी हजुरहरूसँग जोडिँदाखेरि चाहिँ हामीले भनिराख्ने विषय के हो भने, अघि पनि मैले भने, यही विषय फेरि पनि दोहोऱ्याउँछु। भौगोलिक रूपमा हजुरले भन्नुभयो जस्तै एउटा क्षेत्रमा काम लाग्ने जिङ्गलहरू अर्को क्षेत्रमा काम लाग्छन् भन्ने छैन।
किनकि त्यहाँको लोकालिटी नै फरक छ, स्थानीय जुन परिवेश छ त्यो फरक हुने भएपछि सूचनाको माध्यम फरक हुने भयो, सूचनाको बेहोरा फरक हुने भयो, सूचनाको तौर तरिका पनि फरक हुने भयो। तर के भने बेसिक लोक कल्याणकारी सूचनाहरू चाहिँ राज्यले दिइराखेकै छ, तर त्यो प्रवाह गर्दाखेरि पनि ट्रेडिसनल परम्परागत रूपमा मात्रै नगरेर जुन क्षेत्रलाई चाहिएको हो, जस्तो ठ्याक्कै भन्नुपर्दाखेरि मेरो उमेर समूहको मान्छेलाई जस्तो किसिमको सूचनाले छुन्छ, मभन्दा शताब्दी के अरे डिकेट तल हुनुभएको मेरो भाइ बहिनीहरूलाई त्यही किसिमको सूचनाले छुँदैन। यो कुरा हामीले पक्कै मनन गर्नुपर्छ। र त्यो सूचना प्रवाह गर्दाखेरि टार्गेट चाहिँ को हो त? मेरो उमेर समूहका मान्छेहरू टार्गेट हुनुहुन्छ कि मेरो भाइ बहिनीको उमेर समूहका टार्गेट हुनुहुन्छ त? पक्कै पनि मेरो भाइ बहिनीको उमेर समूहको किशोर किशोरीहरू टार्गेट हुनुहुन्छ भने मेरो उमेर समूहकालाई दिने खालको सूचना दिएर उनीहरूलाई छुँदै छुँदैन। हो, हामीले राज्यले दिने लोक कल्याणकारी विज्ञापन अथवा अरू सूचनाको तरिका छ, त्यो एकदम राम्रो अभ्यास पनि हो, तर त्यसरी सूचना प्रवाह गर्दाखेरि टार्गेट ग्रुप चाहिँ को हो भन्ने कुरा छुट्याएर त्यसलाई कुन तरिकाबाट कसरी जाँदाखेरि राम्ररी अप्रोच हुन्छ, उनीहरूले लिन्छन् भन्ने विषयलाई हामीले अलिकति वर्गीकरण गरेर सूचना प्रवाह गऱ्यौँ भने यो कार्यक्रमको लागि होस्टेमा हैँसे सबै माध्यमबाट पुग्छ र हामीले सोचेका उपलब्धिहरू हासिल गर्न सक्छौँ।
केही दिन अगाडि मात्रै रुकुम पूर्वलाई अर्ग्यानिक जिल्ला घोषणा गरियो। त्यहाँको सरकारले, प्रदेशले पनि गर्यो, स्थानीय सरकारहरू पनि लागिरहेका छन्। तर त्यहाँ स्थानीय उत्पादन, किनकि पोषणको लागि त हाम्रो परम्परागत जे उत्पादन हो त्यो महत्त्वपूर्ण हो, होइन? बाहिरबाट त्यहाँ यो छ कि अथवा यो खान पाइन्छ कि स्थानीय उत्पादन भनेर भन्यो भने त्यहाँ चाहिँ बडो मुस्किल अवस्था छ। र बाहिरबाट बजारबाट जुन कुरा पोषणको लागि खान राम्रो हुँदैन त्यो कुरा बोकेर गएका ट्रकहरू फर्किँदाखेरि त्यही फर्किने र गाउँघरमा दुध दही महीले स्वागत सत्कार गर्ने जुन परम्परा थियो त्यो छोड्दै जाने। अहिलेको जुन कुरा खायो भने मान्छे आधुनिक भइन्छ, सम्पन्न देखिन्छ भन्ने खालको जुन भ्रम छ, त्यस्तो खालको वातावरण गाउँ समाजमा अझै पनि देखिन्छ। तपाईँले समन्वय गरिराखेको भएर यो उत्पादनमा समन्वय गर्नुपर्ने हो कि बजारीकरणमा समन्वय गर्नुपर्ने हो कि त्यस्तो खालको केही छलफलहरू चलेको नचलेको छ कि छैन तपाईँहरूको बीचमा?
पक्कै चलेको छ। अब कस्तो पनि यो कुरा दुईटा विषयमा आएर जोडिन्छ। एउटा सामाजिक व्यवहार परिवर्तनमा त जोडिने गयो, त्यस पछाडि अर्को भनेको सँगसँगै आउने विषय भनेको चेतना निर्माण। समाजमा हामीले यो किसिमको चेतना विकास गर्नु पर्यो कि हामीले स्थानीय स्तरमै उत्पादन भएका वस्तुहरू उपभोग गर्दाखेरि त्यसले केही पनि हानि छैन है, अझ फाइदै गर्छ र यसले आर्थिक सामाजिक रूपमा हामीलाई सबल पनि बनाउँछ भन्ने खालको चेतनाको विकास गर्न सक्यौँ भने यो कुरालाई हामीले थोरबोत समाधान गर्छौँ। अब अघि हजुरले भने जस्तै स्थानीय उत्पादनलाई त्यो मार्केटिङसँग जोड्ने अनि उत्पादन नै बढाउने, उत्पादकत्व बढाउने जस्ता विषयहरू कृषि र अर्को सेक्टरसँग जोडिन्छन्। त्यो विषयलाई पनि हामीले स्थानीय तहमा आन्तरिकीकरण गर्नको लागि चाहिँ हामीले स्थानीय तहमा गरिने विभिन्न किसिमका कार्यक्रम, तिनको लेखाजोखा गर्ने प्रणालीहरूमा यो किसिमका व्यवस्थाहरू गरेर भोलि स्थानीय तहले कार्यक्रम निर्माण गर्दाखेरि सो हिसाबले त्यो राम्ररी परिपालना हुने र हासिल हुने कार्यक्रमहरू निर्माण गर्न सकुन् र कार्यान्वयन गरून् भन्ने हिसाबले उहाँहरूको मूल्याङ्कन प्रणाली, उहाँहरूको के अरे आन्तरिकीकरण गर्ने विधि पद्धतिमा इन्टरनलाइज गर्नको लागि हामीले विभिन्न छलफल गरेर विभिन्न तरिकाले ऐन कानुनहरू बनाएर उहाँहरूलाई सहयोग समन्वय गरिरहेका छौँ। अब यसले के गर्छ भन्दाखेरि स्थानीय तहमै उत्पादन भन्ने विभिन्न विषयहरू, विभिन्न क्षेत्रहरू, कृषि, पशु लगायतका अरू उत्पादनहरूलाई पनि बजारसँग जोड्छ। त्यसले जनताको आर्थिक सामाजिक अवस्था पनि सुध्रिने भयो। त्यो सँगसँगै हामीले चेतना निर्माणका कुरा पनि अघि गरेका छौँ। अनि हामीले स्थानीय उत्पादनलाई नै उपयोग गर्ने बानी बढाउन थाल्यौँ भने उहाँहरूको पोषणको अवस्था पनि सुधार हुने भयो। भनेपछि एउटा आर्थिक सामाजिक रूपमा जनताको स्तरलाई अलिकति माथि उठाउने र दिगोपना कायम हुने गरी कार्यक्रम कार्यान्वयन गर्न सकिन्छ भन्ने लयमा हामीले छलफल र कार्यक्रमहरू डिजाइन गर्ने त्यो गरिरहेका छौँ।
उहाँ हुनुहुन्थ्यो संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय अन्तर्गतको स्थानीय तह समन्वय शाखाका अधिकृत दिपेश कटेल। पोषण सुधारको लागि 753वटै स्थानीय तहसँग काम गरिरहेको बताउँदै हुनुहुन्थ्यो। यद्यपि खाने बानीमा सुधार गर्न आवश्यक रहेको उहाँको भनाइ छ। यो कुराकानीसँगै हामी कार्यक्रमको अन्त्यतिर आइपुगेका छौं। आज हामीले बालबालिकालाई कुपोषण हुन नदिन परिवारको भूमिका कस्तो हुनुपर्छ अनि सरकारले पनि पोषण सुधारको लागि के कस्ता काम गरिरहेको छ भन्ने विषयमा विविध सामग्री प्रस्तुत गर्यौं। आजको विषयवस्तु तपाईंलाई कस्तो लाग्यो? हाम्रो टेलिफोन नम्बर 01 52 68 646 मा फोन गरेर दिइएको निर्देशन अनुसार तपाई आफ्नो अनुभव, सल्लाह, सुझाव, जिज्ञासा एवं प्रतिक्रिया रेकर्ड गराउन सक्नुहुन्छ। साथै तपाईले हामीलाई हाम्रो फेसबुक पेज सीआईएन खबरमा गएर पनि आफ्ना कुरा लेख्न सक्नुहुनेछ। हामी तपाईँको प्रश्न तथा प्रतिक्रिया प्रसारण गर्नेछौ। वर्ल्ड भिजन इन्टरनेशनल नेपालसँगको सहकार्यमा सामुदायिक सूचना नेटवर्क सीआईएनले तयार पारेको कार्यक्रम पोषणका लागि संवादबाट प्राविधिक साथी सुनिल राज भारतलाई धन्यवाद दिँदै सजना तिमल्सिना पनि बिदा हुन्छु। नमस्कार।